चुप लाग्नु न, यसो गरौँ न, के अरे यसो गरौँ, के छ भने नि अब यहाँ हामीले काम थुप्रो गरिरहेछौँ, तपाईँहरूले पनि सगाउनु भएको छ मलाई यता।
के डिस्टर्ब हो भन्ने कुरा पनि आयो। हेर्नुहोस् है, मलाई त्यस्तो मन पर्दैन व्यक्तिको, सुन्नुहोस् है।
होइन, यो व्यक्ति एकछिन, यो एकछिन है, त्यो एकछिन न, त्यो व्यक्तिले प्रयोग गर्ने कि सामुदायिक विकासको लागि हो?
र अरू हजुर होइन, केही होइन, उनीहरूले बेच्ने हो, बेच्ने हो। यहाँको यो ढुङ्गा भनेको तपाईँको पहिले पनि मैले हटाएको, पहिले म टिएल हुँदाखेरि हटाएको, उहाँ असै साहबलाई बोलाएर असै साहब हलदार राखेर मैले हटाएको।
प्राइभेट त्यो आफै निकालेर बेच्ने होला, आफै निकालेर बेच्ने हो।
फेरि जब म हटेँ उनीहरूलाई थाहा भयो होला, त्यहाँदेखि फेरि अहिले हटाएँ राखेँ क्या।
यो खोला त्यो खोलादेखि नै ल्याएर थुपारेको हो।
मैले त्योभन्दा पहिले पनि मैले यस्तो भएन हटाउँ भन्दाखेरि पनि यो सुन्ने भएन क्या।
यो बेच्नुकै लागि उनीहरू प्राइभेट आफ्नै।
मैले बुझेँ, त्यतिमा भयो।
है हजुर,
चाहिने भनेको चाहिँ यो कलपट छ, यसैको लागि हो।
यसैको लागि होइन त?
सबैभन्दा भोलि ड्रेन बनोस् नबनोस् भोलिको दिनको पाटो हो, तर हामीलाई यो कलपट भयो भने।
हेर्नुहोस्, अब यो खालको चाहिँ अब के भन्नु, अब यो गाउँ सुकुम्बासी हो, यथार्थ कुरा हो। अब यहीँको बासिन्दाले यो ढुङ्गा बेचिरहेको हो भन्ने चाहिँ बुझाइमा चाहिँ छ, हुन्छ क्या हजुर।
हजुर।
तर त्यो वास्तवमा चाहिँ यो तल्लो गाउँबाट ल्याएको ढुङ्गा हो, यो खोलाको ढुङ्गा हो।
ए यो के पटनालीको मान्छेहरू हो?
यो पटनालीको मान्छेहरूले चाहिँ त्यहाँ ल्याएर अब राति तपाईँको यहाँ सुत्न सकिँदैन, जेसिबी र तपाईँको चाहिँ।
आइराख्नु भएको छ। कोही टिपेर फेरि हामी नम्बर टिपौँला। सबैजना चाहिँ तपाईँहरू सबैजना सदस्य आज श्रमदाता, यो हाम्रो जुन टिम गठन भएको छ आज श्रमदाता टिम यहाँ खैरेनी तपाईँको बस्तीमा, र यसको अध्यक्ष तपाईँहरूको
खैरेनी बस्तीमा 35 जना मात्रै छौँ है भाइ।
होइन, यहाँ टिपेको छ 35 जना।
भरे
अब तपाईँहरू कोही थप्दै अहिले आउनु भएको छ भने फेरि टिप्नु होला।
भोलि टिपायो होला।
र तपाईँहरूको सहमतिमा अब फेरि अध्यक्षमा हुनुहुन्छ हाम्रो शान्ता राई, एकचोटि उहाँको लागि ताली बजाइदिउँ हामी।
हौ यो बताइदिइ ताली तर नाम सबैको दिनुपर्छ यहाँ।
यहाँ यहाँ
कडा कडा
यहाँ आउनु, यहाँ सजाए, तर मान्छे मारेको होइन, केही गरेको होइन, तर सजाए।
अब यहाँ
कडा।
उप छ हाम्रो छोराछोरी हो।
अब भलिन्टियर, हाम्रो भलिन्टियर भाइहरू जस्तो भाइ बहिनी तपाईँहरू जस्तो आफैले केही यहाँ म बस्छु भन्ने पनि मान्छे चाहिँ अब पहिलेको टिम छँदैछ नयाँ हाम्रो श्रमदाता जुनहरू पहिलेको त हामी छँदैछौँ। त्यसो हुँदा चाहिँ नयाँहरू तपाईँले पनि अहिले भलिन्टियर गरिदिनु होला। जस्तो अब हाम्रो सचिवमा पुरन राई भाइ छ, पुरन राई भाइ।
खोइ पुरन कता मऱ्यो? ओइ पुरानी बेजा उप सजाय तिमीहरूले भन्छ उप, हामी कुर्सीमा बस्छौँ।
ए मिबिल ए खुसी।
उता जाऊ तिमी,
अलि
कुर्सीमा बस्ने त हामी हो क्या, भोलि पर्सि तिमीहरू बस्छौ।
र अब चाहिँ यहाँ उपाध्यक्ष चाहिँ तपाईँले मिल्ने साथी अब यहाँ टिममा तपाईँले नै अलिक भलिन्टियर गरिदिनु न, टोल टोल हिसाब अब माथि तल माथि हिसाबले कोही छ भन्ने भन्नु न। तिनजना अझै तिनजना चाहिन्छ हाम्रो।
भन्नु
तपाईँको नाम
अन्त सब पुरानो सम्झौताहरू छ।
होइन
विमला राई उपाध्यक्ष, ल उहाँलाई
कहिले पो मेरो नाम आएको छैन, म हिँडेको छु। के भन्नुहुन्छ, म हिँडेको छु।
तपाईँ पनि बस्नु, तपाईँ
नाम आएको छैन, म हिँडेको
तपाईँ सहसचिवमा बस्नु,
हिँडेको छुइनँ म।
होइन यो त श्रमदाता टिम हो नि त।
उनीहरू 17-18 दिन हिँड्यो भने म 32-40 दिन हिँडेको छु। त्यस्तै गन्ती गर्दा त कोही त घरबाट पनि ननिस्किने पनि छ।
12
अहिले राम्रो भएर मात्रै हुँदैन है। हिँडेको छुइनँ, देखेको छौ न।
24।
यहाँ म त सिधै हो।
त्यसपछि उपाध्यक्ष विमला राई, सचिव हाम्रो पुरन राई भाइ, कहाँ पुरन राई भाइ अगाडि आउनु, र सहसचिव हुन्छ तिल प्रसाद घिमिरे सर, उहाँको लागि ताली बजाउँ हामी।
उनीहरू हिजो अस्ति हिँडेको हो। 40
र कोषाध्यक्ष हुनुहुन्छ हाम्रो
घिमिरे दाजु पनि धेर छुच्च नहुँ।
ए धेर नबोल्नु न हौ।
कमला तामाङ राई।
आउनु बनेको उता झन् कहिले पनि गएको छैन श्रममा।
र त्यसपछि तपाईँ सबैजना हामी सदस्य छ यहाँ युवाहरू, विशेष गरी युवा भाइ सबैको यहाँ नम्बर तपाईँले टिपाउनु होला, जो जो छुटेछ अहिले फेरि नयाँ आउनु।
कसरी जान्छ यहाँको मलाई नाम टिपाउनु न।
सबैजना हामी श्रमदाता टिम सदस्य है सबैजना।
उहाँहरूको नाम लेख्नुभयो।
सबैको
मेरो टिपेको छ नि त, उनीहरू गएकै छैन अनि कसरी टिप्नु?
अब म बोल्ने यहाँ बेला आयो, उहाँहरूको उ गर्यो,
काँगा
उहाँहरूको सबै भइसक्यो होइन त?
भइसक्यो
अनि अरू सबैजना चाहिँ हाम्रो ऊ अरू ओके,
सदस्य, सबैजना सदस्य।
हाम्रो यता उहाँहरूको लिनुभयो, उहाँहरूको
तपाईँको नम्बर
2 दिन 3 दिन जाँदै नाम आउँछ यहाँ।
भइसक्यो।
पनि के अरे लेख्नु न त्यहाँ सदस्यको नाम लेख्नु, छोरा मान्छेहरू।
उहाँको पनि लेख्नु। ल म अलिकति बोल्छु अनि छुटौँ ल है।
ल अहिले मेयर साहबले बोल्दै हुनुहुन्छ।
लु सबैलाई नमस्कार छ। छोटो मात्रै बोल्छु, गइहाल्छु हामी है।
हो
त्यही भएर म लास्टमा आएको।
तपाईँ सानो भएर अघि नदेखेको भाइ।
चुप लाग्नु न, चुप लाग्नु, चुप लाग्नु क्या, चुप लाग्नु।
ओ दाजु, दाजु कि भाइ, मैले क्या हो सानो भएर होला।
म बोलिसके म हिँडेपछि तपाईँले एक घन्टा भाषण गर्नु ल।
बोल्छु नि, बोल्ने ठाउँमा बोल्नुपर्छ क्या दाइ।
यता यता सुन्नु न, ए सुन्नु न, सुन्नु न, ए चुप लाग्नु न।
हेर्न नाना एकछिन।
यसो गरौँ न, यसो गरौँ न, के अरे यसो गरौँ, के छ भने नि, अब यहाँ हामीले काम थुप्रो गरिरहेछौँ, तपाईँहरूले पनि सघाउनु भएको छ मलाई। यता हाम्रो देख्छु दुई चारजना मान्छेहरू चाहिँ याद छ, अरू चाहिँ त्यति याद भएन। तपाईँहरूको अब गाउँठाउँमा विकास गर्नको लागि आफै काम गर्नुपर्छ। म
आफै नै गर्नुपर्छ, तपाईँलाई पनि सहयोग दिनुपर्छ, तपाईँले पनि हामीलाई सहयोग दिनुपर्छ।
अलिअलि पैसा छुट्याइदिन्छु। उहाँले ए के अरे उहाँ ऊ के अरे अलिकति ऊ रहेछ, गीत राम्रो गाउनु भएको थियो फुलबारीमा, मलाई थाहा छ पहिला पहिलो पाइप तान्दाखेरि।
ए र पनि मलाई 1000 जनाले चिनेको छ भने म श्रम जानु छोडेको छैन, बुझ्नुभयो?
हो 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 ल यता सुनौँ है, अब सुनौँ है, भरे अब तपाईँको बोल्ने पालो।
म भन्छु
थोरै थोरै उहाँलाई एनिवे केही छैन, सबै यहीँ होला है। थोरै थोरै हामी पैसा छुट्याउँछौँ, त्यसमा अलिक धेरै काम गर्नुपर्छ हामीले भन्ने हो। यो के के जतिहरू बनाउने भन्ने पनि छ। यता बाटो पनि छैन, ड्रेन पनि छैन, माथि ट्याङ्की चाहिँ बनाइयो यसपालि होइन, बन्दैछ।
हजुर,
त्यो कोकाको पानी लिएर यहाँ अलिकति पाउँछौँ हामी त्यहाँदेखि। तर यो पाइपलाइनहरू खन्नुपर्ने छ, थुप्रो काम। ठेकापट्टा लगायो भने धेरै धेरै पैसा दिनुपर्छ।
हामी पनि पछि हट्दैनौँ। हजुर,
श्रमदानबाट गऱ्यो भने छिटो र थोरै पैसामा छिटो, किनभने थोरै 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 दसैँ लागिरहेको छ।
हामी धेरै नै पैसा पानी चाहिँ खानु पाऊँ, पानी खानु पाऊँ, पानी बोक्दा बोक्दा हामी
उहाँलाई उता के अरे कसैले उहाँलाई उता लानु त अलिक सब पर्नेछ, त्यसको लागि पनि टिम तपाईँहरूले बनाउनु। हाम्रो त्यही हो, हाम्रो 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 भनाइ त्यही हो है। तपाईँहरू आफूले सक्रिय भएर काम गर्नुहुन्छ भने तपाईँहरूको गाउँठाउँमा विकास हुन्छ, गर्नुहुन्न भने हुँदैन, सिधै कुरा। म त ढाँट्दिनँ होइन। तपाईँहरू सक्रिय हुनुहुन्छ भने हुन्छ, सक्रिय हुनुहुन्न भने हुँदैन होइन। त्यसले गर्दा सक्रियता तपाईँहरूको चाहिन्छ भनेर हामीले एउटा टिम बनाएको है। यो टिम बनाएको, यो टिमले विभिन्न ठाउँमा हामी श्रम गर्छौँ, जस्तै कोकाको पाइप पुर्नेदेखि लिएर हरेक कुराहरू गरिरहन्छौँ। त्यसमा पनि तपाईँहरू भ्याएको बेला आउनु, सधैँ भ्याइँदैन होइन। आर्थिक अवस्था पनि त्यति राम्रो नहुन सक्छ हाम्रो, मेरै जस्तो होला होइन। त्यसले गर्दाखेरि भ्याएको बेला आउनु ल। यो 5जना 6जनाको टिम, अरू पनि आबद्ध हुनु होला, त्यसरी जानु छ। र यहाँ यो ढुङ्गा कसले भेला गरेको?
यो ढुङ्गा चाहिँ हजुरको म भन्छु, यो पटनालीबाट चाहिँ तपाईँको यो तिनीहरूले भेला गर्छन्। पहिले म टिएलओमा हुन त उहाँलाई मैले भन्न खोजेको होइन, पहिले म टिएलओमा हुँदाखेरि तपाईँको यहाँ हाम्रो वडाको
नभनौँ भन्दै के हुन्छ
यहीँको विकासको लागि गरे हो कि व्यक्ति?
होइन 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 होइन, मैले भनेको छु, पटक पटक भनेको छु, नगरबाट पनि खबर गर्छ, नगरको प्रहरी पनि त्यहाँ आउनुहुन्छ।
होइन होइन, यो बेच्ने हो। मलाई नराम्रो देख्नुहुन्छ तपाईँहरूले दाइ।
तर नगरको प्रहरी आउँदाखेरि पनि प्रहरी एकपट्टि बसिरहेको हुन्छन्, उठाइरहेको हुन्छ त्यतापट्टि। अब यहाँ वन समितिको पनि तपाईँको सदस्यता म छु, सुन्नुहोस् है, सदस्यता म छु।
कहिले त्यस्तो हुन्छ?
अब हामी यहाँ विकास राई र मलाई मार्ने धम्की पनि आयो, हेर्नुहोस्, मार्ने धम्की पनि आयो।
त्यस्तो एकछिन म उ गरिहाल्छु।
र अहिले पनि तपाईँको यहाँ ढुङ्गा थुपारी राखेको छ।
आजको भोलि उठाओस् अनि हामी टिम राख्छौँ भन्दा पनि उठाएन क्या दाइ।
ढुङ्गा थुपारी राख्दाखेरि ढुङ्गा थुपारेर त पहिले मैले हटाउँदाखेरि यहीँको हाम्रो बासिन्दाले पनि त्यसो घर माथि छ, त्यसलाई के डिस्टर्ब हो भन्ने कुरा पनि आयो।
रिस उठ्दैन।
हेर्नुहोस् है, मलाई त्यस्तो मन पर्दैन व्यक्तिको, सुन्नुहोस् है।
होइन, यो व्यक्ति एकछिन, यो एकछिन है, त्यो एकछिन, त्यो व्यक्तिले प्रयोग गर्ने कि सामुदायिक विकासको लागि हो?
र अरू हजुर होइन, केही होइन, उनीहरूले बेच्ने हो, बेच्ने हो। यहाँको यो ढुङ्गा भनेको तपाईँको पहिले पनि मैले हटाएको, पहिले म टिएलओ हुँदाखेरि हटाएको, उहाँ असै साहबलाई बोलाएर असै साहब हल्दार राखेर मैले हटाएको।
त्यो आफै निकालेर बेच्ने यसमा पनि म
फेरि जब म हटेँ उनीहरूलाई थाहा भयो होला, त्यहाँदेखि फेरि अहिले हटाएँ राखेँ क्या।
यो खोला त्यो खोलादेखि नै ल्याएर थुपारेको हो।
मैले योभन्दा पहिले पनि मैले यसरी भएन हटाउँ भन्दाखेरि पनि यो
यो बेच्नुकै लागि उनीहरू प्राइभेट आफ्नो है।
ल मैले बुझेँ, अब त्यतिमा भयो, त्यतिमा भयो।
सुन्ने भएन क्या। है हजुर, मैले बुझेको।
ल ल अहिले म लाग्छु, तपाईँहरूसँग फेरि भेट्नुपर्छ ल है। Thank you. रात पऱ्यो, भात खानुपर्छ।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ श्रमदानको टिम बनिसकेको छ भने अहिले मेयर साहब जाँदै हुनुहुन्छ। ल यहाँनिर यसरी आज खैरेनीमा धरान 17को खैरेनीमा चाहिँ श्रमदानको टिम बनिसकेको छ भने मेयर साहबले अहिले चाहिँ यहाँनिर केही कुराहरू राखेर चाहिँ गइसक्नु भएको छ भने उहाँ जाँदै हुनुहुन्छ। यहाँनिर हो भने यहाँको स्थानीयहरूको बाक्लो उपस्थिति चाहिँ आज यहाँनिर श्रमदान टिम एउटा बनेको छ।
नै रहेछ कहिले कहिले भेला हुन्छ, हामी आउँदा यहाँ फेरि म्यानेज गर्नुपर्छ ल।
ल हेर्नुहोस् यसरी बनेको छ।
अनि यहाँ नाम तपाईँले कति कति थप्ने, तपाईँ 5 जना यहाँ छ, यसमा चाहिँ बाहिर चाहिँ सम्झौता टिम भन्नु ल, सम्झौता टिम खैरेनी।
अरू मान्छे ल यहाँनिर अध्यक्ष शान्ता राई हुनुहुन्छ अध्यक्ष चाहिँ भने यहाँनिर ल एउटा टिम बनिसकेको छ, श्रमदान गर्ने टिम बनेको छ। ल हेर्नुहोस् है, धेरै सङ्ख्यामा चाहिँ यसरी चाहिँ।
ए ल ल
ल है अध्यक्षज्यू, ल है बाई बाई। ल अध्यक्षज्यू यहाँनिर हुनुहुन्छ। यहाँनिर स्थानीयहरूको बाक्लो उपस्थितिमा एउटा श्रमदान टिम बनिसकेको छ भने ल यसरी चाहिँ आज चाहिँ यसरी टिम बनेको छ। एउटा श्रमदान गर्ने हो भने मेयर साहब पनि अब जाँदै हुनुहुन्छ, उहाँको बाइक चढ्दै हुनुहुन्छ। ल यसरी चाहिँ आज ल हस् हस् आजको एउटा श्रमदान खैरेनीमा चाहिँ श्रमदान गर्ने टिम बनेको छ र मेयर साहब पनि अब जाँदै हुनुहुन्छ।
सबैलाई जोड्नुपर्छ नयाँ नयाँ।
ल यसरी एउटा टिम बनिसकेको छ। ल हेर्नुहोस् खैरेनीमा श्रमदान गर्ने टिम बनेको छ। ल यसरी बाक्लो उपस्थितिमा
उहाँ त हिँडिहाल्नुहुन्छ।
ल एउटा श्रमदानको टिम बनिसकेको छ है। ल ल मेयर साहब अब जाँदै हुनुहुन्छ। ल ल ल है जाउँ है जाउँ है।
ल सबैजना जाउँ है, लागौँ है, ल लाग्नु त।
ल ल मेयर साहब जाँदै हुनुहुन्छ। यहाँनिर एउटा श्रमदानको टिम बनाएर उहाँले केही विचारहरू राखेर चाहिँ उहाँ घरतिर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है मेयर साहब हिँड्नुभयो सर। ल युवा टिम पनि गयो।
के सेट गर्न चाहिँ हेर्दा लगाउनु पर्छ।
ल यसरी
अब माल मिटरहरू सबै सामान दिन्छौँ, तपाईँहरूले अब सहभागिता भएर काम अगाडि बढाउनु पर्यो भन्नुभएको छ। यो सायद यो हेर्नु पनि हुन्छ होला भोलि सबैजनाले मलाई यो स्थानीयवासीहरूले सपोर्ट गर्नु पर्यो नि होइन।
अलिकति सुन्नु, यसको विकास ए तपाईँ अलिक कुरा गर्ने।
माथि एकछिन अब हर कुराहरूमा एकजनाले मात्रै गएर हुँदैन नि, बारम्बार मै मात्रै गएर हुँदैन, नयाँ नयाँ मान्छेहरू जानुभयो भने ए हो रहेछ भने बारम्बार मै एकजना मात्रै गएर त त्यहाँनिर त यो ए यसले त ऊ गरेको हो कि भन्ने खालको हुन्छ।
एकछिन
हामी चार पाँचजना त कन्टिन्यू गइराखेको छ, तर अरूले पनि नयाँ मान्छेहरूले पनि गएर हाम्रो यस्तो समस्या छ है कमसेकम गएर बुझी मात्रै दियोस् क्या, त्यो नै ठुलो कुरा हो।
त्यो वनको सुन्नु नि, वनको मान्छे को हो त? ऊ भुक्दा भनेको हामी त एरियाको हो नि त,
भनेपछि आजको तपाईँको यो समिति गठन भएको चाहिँ आफ्नै गाउँ बनाउनको लागि,
आफ्नै गाउँ बनाउनुको लागि हो।
आफ्नै गाउँमा
हामीलाई कमसेकम माइल मिटर चाहिने सबैजना सबै थोक दियो भने त हामीले त गर्न सक्ने कलभर्ट छैन।
ड्रेन छैन रहेछ यहाँनिर होइन, मेन त यहाँ कलपटै छैन रहेछ,
हेर्नु नि अब बर्खामा कति समस्या हुन्छ,
यहाँ पानी आयो भने त हिँड्न सक्ने अवस्था छैन रहेछ, यहाँ त बच्चाहरू छन् यहाँ,
हिँड्ने अवस्था त होइन, झन् झनै बच्चाहरूलाई कति अब लान्छ बगाउँछ बच्चाहरू, अब थाहा पाइँदैन, गार्जेनले अब सधैँभरि बच्चाकै गोठा लगाएर पनि बस्न सकिँदैन।
बस हो।
त्यो सबैभन्दा हामीलाई चाहिने भनेको चाहिँ यो कलभर्ट छ, यसैको लागि हो सबैभन्दा।
यसैको लागि होइन त?
भोलि ड्रेन बनोस् नबनोस् भोलिको दिनको पाटो हो, तर हामीलाई यो कलभर्ट भयो भने त हामीलाई कमसेकम एउटा राहत त मिल्छ, एउटा आफ्नो घरसम्म पुग्नको लागि सहज त हुन्छ। त्यतिको लागि चाहिँ मैले यो कलभर्टको लागि चाहिँ एकदम जोड गरेको छु।
सुन्नु नि, रोक्न चाहिँ कसले खोजेको त? यही गाउँको बस्तीले रोक्न खोजेको रहेछ क्या फेरि।
ल शान्ता चेलीको संयोजनमा चाहिँ नि आज यहाँ राम्रो समिति बनेको छ, उहाँले पनि राखिसक्नु भएको छ होइन,
ल अहिले भर्खरै मात्रै चाहिँ एउटा श्रमदान गर्ने एउटा
हजुर,
किन र के को लागि यो समिति बन्यो भन्ने विषयमा चाहिँ समस्या पनि राखिसक्नु भएको छ।
समिति बनेको छ र उहाँले सबै जानकारी गराउनु भएको छ भने यहाँनिर ल हाम्रो सर हुनुहुन्छ।
समस्या लिएर जाँदा मेयर
हजुर लाग्यो है,
ल है सर, तपाईँहरूको ठाउँमा मेयर साहब आउनुभयो होइन, तपाईँहरूले एउटा समिति श्रमदान गर्ने समिति पनि बनेको छ होइन।
आउनुभयो, खुसी लागेको छ, आउनु भएको छ होइन। अब यो हजुर एकदमै खुसी छ।
तपाईँले अब जुन यो ढुङ्गाको बारेमा पनि भन्नुभयो होइन।
अब हामीहरूलाई त खासै भन्नुपर्दाखेरि यहाँ हाम्रो विकास राई हुनुहुन्छ पटनाले, उहाँलाई र मलाई त मार्ने धम्की पनि आएको थियो।
ए हजुर
मार्ने धम्की आउँदाखेरि तपाईँको मेयर साहबले पनि एकचोटि भन्नुभयो तपाईँले पुलिस रिपोर्ट किन गर्नु भएन भनेर। अब यो आज मैले मेयर साहबकै छेउमा भनिदिएको छु, यो कुराले पनि फेरि भोलि मलाई तपाईँको बाटो ढुकाउने कार्यक्रम हुन्छ।
हजुर
हेर्नुहोस्, अब यो खालको चाहिँ अब के भन्नु, अब यो गाउँ सुकुम्बासी हो, यथार्थ कुरा हो। अब यहीँको बासिन्दाले यो ढुङ्गा बेचिरहेको हो भन्ने चाहिँ बुझाइमा चाहिँ छ, हुन्छ क्या हजुर।
हजुर
तर त्यो वास्तवमा चाहिँ यो तल्लो गाउँबाट ल्याएको ढुङ्गा हो, यो खोलाको ढुङ्गा हो।
ए यो के पटनालीको मान्छेहरू हो?
यो पटनालीको मान्छेहरूले चाहिँ त्यहाँ ल्याएर अब राति तपाईँको यहाँ सुत्न सकिँदैन, जेसिबी र तपाईँको चाहिँ टिप्पर आउँछ,
बिक्री चाहिँ कता गर्दो रहेछ?
बिक्री कता गर्छन् के गर्छन् त्यो हामीलाई केही थाहा छैन। खोलाको ढुङ्गा ल्याएर राखेको हो। मैले यो जग्गावालालाई पनि मैले यहाँ राख्न नदिनु।
ए
पहिले चाहिँ म हुँदाखेरि तपाईँको हटाएको थिएँ मैले, असै साहबलाई ल्याएर हलदारलाई ल्याएर मैले तपाईँको हटाएको थिएँ मैले।
हजुर।
अलिकति
फेरि अहिले तपाईँको फेरि अहिले आएर तपाईँको फेरि अहिले आएर तपाईँको फेरि राख्न थाल्यो क्या।
अलिकति सानो थोरै कुरा काटेँ तपाईँले।
ए ल हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ यसरी यहाँनिर एउटा टिम बनेको छ र श्रमदान गर्ने टिम बनेको छ। ल सम्पूर्ण मैले तपाईँहरूलाई चाहिँ यहाँको सबै समिति बनेको, श्रमदान बनेको एउटा टिमको बारेमा सबै मैले देखाएको छु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much.